हेलो, हाई, सेवा, नमस्ते। फेरि पनि स्वागत छ तपाईँहरूलाई यस हाम्रो च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन। सदा चाहिँ म फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ हामी कान्छोसँग तल निम्तो खान जाँदैछौँ। निम्तो चाहिँ हामीलाई विशेष गरेर आज छेवारको निम्तो छ। छेवार भनेको चाहिँ व्रतबन्धको निम्तो छ। अनि हामी चाहिँ आज दुईजना मात्रै किन छौँ भने शर्मिला चाहिँ अलिकति व्यस्त भएको कारणले गर्दाखेरि ऊ चाहिँ आज घरमै बस्दैछ। अनि अरू साथीहरू अब बाटोतिर तलतिर पर्खिराखेको होला, कोही कोही बासतिर आउने नै बाँकी छ होइन। अनि हामीलाई हेरेर एकदम सुरुदेखि अन्तिमसम्म साथ दिनु होला भन्न चाहन्छु। साथी हो केटा आयो कसम आमा लास्टै ऊ चाहिँ मानेटोलको हिरो भविष्यको कसम। केटा आइपुगिस् खोइ माइला चाहिँ या या मासु र भात खानु हिँड्ने केटाहरू, हाम्रो गाउँको केटाहरू लास्टै। आमा कुद केटा हो कुद उफ्री केटाहरू आमामा धुलो ए केटाहरूले धुलो ए। निम्तो खानु नजानु हुने लु जाउँ न, हेट्ट ढिलो भइसक्यो। आमामा
गोरु माथि पुगेर बल्ल बल्ल झार्यो।
छिटो आयो केटा छिटो। हामी चाहिँ यहाँ साथी पर्खिँदैछौँ दर्शकवृन्द। हाम्रो चाहिँ यहाँ गाउँमा कि यसरी नै हल्ला गरेर तल्लो घर माथिल्लो घर साथीहरू बोलाउने सिस्टम छ, चलन छ होइन। यो उहिलेदेखि चलिआएको चलन हो कि, त्यही भएर छोड्नु पनि साह्रै माया लाग्छ। अब अहिले चाहिँ यहाँ ट्याक्क रोडमा आएर वेट गर्दैछु म। छिटो आउनु हे केटा छिटो। आएको
अनि पेरेमा तपाईँहरू होइन त? फोन गर्नु नि।
फोनै उठाउँदैन त नि।
कता गयो?
उधो या पछि हिँड्नुहोस् न। ल हिँडौँ न लु। जाउँ जाउँ उठान चाटो हिँड्नु न हिँड्नु न।
को फेरि यो आमा यार?
ल जाने होइन खोइ रवि त्यो गर न लु केटा जाउँ न। ओके दर्शक साथीहरू, अहिले चाहिँ हाम्रो ग्याङ अलिकति बढिरहेछ। हामी दुईजनाबाट सुरु भएको हाम्रो ग्याङ चाहिँ अहिले 5-6 जना भइसक्यो। यता पछाडि आउँदैछ भाइहरू, म बिचमा छु होइन। मासु र भात खान जाँदैछौँ हामी चाहिँ मजाले जाडोमा टक्क। यतै बुढो पाखाहरूको ग्याङ छ होइन। के गर्ने आउनुभयो क्यामेरामा यार, कसले त्यसो भनेको चाहिँ?
थाहा नै छैन
कहाँ यहाँबाट यहाँ त एउटा झर्ने बाटो छ है जिपे, यहाँदेखि उता उफ्रिन जाने बाटो छ, यतै जानुपर्ने।
माथिल्लोपट्टिबाट जानुपर्छ है।
यता माल्दापट्टि कुकुर छ। ए बाटो त बन्द छैन होला।
मलाई त क्या उठाइदिएर क्या
हैजो गइसक्नु भयो कि के हो?
फोन नम्बर छैन मसित।
बिचरा पेरेमे कताको?
होइन आउँछ होला हौ।
आउँछ हौ, घर आउँछ त त्यो
केटो कहाँ? ए बाइक थुप्रो रहेछ यार। खाने भनेपछि त लास्टै। ल कार्ज घरमा हामी चाहिँ आइपुग्नु लाग्यो, यही घर हो आजको कार्ज घर चाहिँ। नर्दाइको होइन यो गाडी?
झोला देख्नु भएन।
यो यताको चाहिँ कसको हो पल्सर? ए नर्दा आइपुगेछ हौ, नर्सको हो त। ल हेर्नुहोस् है, यसरी कार्जो यहाँ चाहिँ खाना दिने ठाउँ रहेछ, यता चाहिँ घर हो, यो चाहिँ कार्जो घर। रहेछ हौ, गएनछ हौ।
गाई सिरियसली ल्याउ न हौ।
त्यो माथि सुरेन्द्रहरूकै बाइक होइन त?
त्यो प्रकाशै थिएन।
ल हामी चाहिँ अब आइपुग्नु लाग्यो साथीहरू।
शुभ छेवार।
घोडा पनि रहेछ यहाँ। शुभ छेवार, प्रवीण राईको शुभ छेवारमा चाहिँ हामी आज यहाँ छेवार खान आइपुगिसक्यौँ। यहाँ अब चाहिँ टक्कसँगले यतै रहेछ है बस्ने खाने ठाउँहरू। ए टना कति छिटो साथीहरू यार, घर नगई आउनुभयो कि क्या तपाईँहरू त? ए काला सेवा। हामी।
चाहिँ यहाँ टक्क रोटी रक्सी खाने ठाउँमा बसेका छौँ है अहिले आएर चाहिँ।
त्यति त खानु न।
यहाँ चाहिँ रोटी रक्सी दिउ सिउ जाँड साँड दिन्छ सबै। त्यसपछि चाहिँ तल खाना खान चाहिँ तिर जानुपर्छ बारीको पाटातिर। कहाँदेखि भन्नुभयो? म लिँदिनँ माइजू केही पनि। हजुर, म अलिक ग्यास्ट्रिकको समस्याले गर्दाखेरि केही पनि लिँदै छुइनँ अहिले, तपाईँहरू लिनुहोस् न। कार्य घरमा आइसकेका छौँ हामी चाहिँ होइन। हाम्रो ग्याङले चाहिँ यहाँ अब टक्क रोटी रक्सीहरू लिनुहुँदैछ, चिसोहरू लिनुहुँदैछ। त्यसपछि चाहिँ हामी यताउति त्यहाँ अब कामसाम थोरै हुन्छ, टिका सिका लाउने यताउति साम्चे साम्चे गर्ने कामहरू हुन्छ। त्यसपछि हामी खानातिर जान्छौँ। सोल्टिनीहरूसँग अब गफ हान्नु, सोल्टीसँग अहिलेसम्म गफ गर्दा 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 गरेर आएको त्यहाँ माथि। ट्याक्कसँगले। हजुर को पेरेमे नआउँदै थियो, मैले फेरि कल गरेको दुईचोटि कलै उठाएन केटाले। आउँदै होला हौ गधा मजाले। खतरा कमेडी भएछ त केटाहरूको यार।
भबिनीले यस्तो कमेडी गरेको।
को भबिन? हाम्रो फलाटेको भबिन? त्यहीँ छ त, कमेडी गर्दैछ केटाले।
होइन, ओइ केटा हो, तिमीहरू को को झगडा गर्ने अस्ति?
लास्टै केटा दर्स्यो रहेछ, कसम भागेको यार।
होइन, कहाँ कसम दिइहाल्छ नि, थुप्रो लडाइँ गर।
हातोसँगले हो बेहुलाहरू चाहिँ यार। लास्टै बेहुलाहरू गर्छ यार। यो चाहिँ टिका टालो गर्ने ठाउँ हेर्नुहोस् है, प्रवीण राई शुभ छेवार उहाँ हो आजको हाम्रो विशेष आजको प्रमुख अतिथि भनौँ यहाँ, बेहुला भनौँ उहाँ होइन। ओके ओके, यता आइपुग्नु भएछ सबैजना। ल यहाँ चाहिँ टिका टालो लाउने ठाउँ। ले हाम्रो केटाहरू कता गइभएछ यार?
लाज लाग्छ नि त झन्।
ल पाङखाङको सबभन्दा ह्यान्डसम मान्छेहरू यहाँ चाहिँ केटाहरूसँग यसो भिडियो गर्नु पाउँदा तपाईँहरूको अगाडि छैन होइन, यसो देखिन पाउँदाखेरि एकदम खुसी लागेको छ केटाहरूले।
टेन्सन चाहिँ नभन्नु
अब म टक्कसँगले टिका लगाइदिन्छु।
दिइहाल्छु नि यहाँबाट यसरी।
ल ल ल, अलिअलि अब आशीर्वाद खतरा दिइसक्यो।
होइन, यता यता बेहुला।
के अब गिफ्ट सिफ्ट पनि छैन।
बेहुला म त होइन, तिमी होइन, यता त्यो हो बेहुला।
ल ल, हाम्रो भाइ चाहिँ के अरे पढेर ठुलो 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 मान्छे पढ्नु, पढाइको किरो हुनु, केटीहरूको हिरो हुनु, अनि काम लाग्ने हुनु, बाबा आमालाई सधैँ सुखमा राख्नु, बाबा आमाको मन कहिले नदुखाउनु। बाबा आमा भनेको चाहिँ भगवान् हो होइन, त्यही भएर पढेर ठुलो मान्छे बन्नु, एउटा गाउँको एउटा देशको काम लाग्ने एउटा नागरिक बन्नु। ल आशीर्वाद। ल भाइ पनि पढ्नु छोड्यो होइन, अब चाहिँ के अरे यसो कोरिया भाषा पढेर, जापानी भाषा सासा पढेर होइन, जापान कोरिया अस्ट्रेलियामा गएर चाहिँ टन्न पैसा कमाएर ठ्याक्कै दाजुलाई फोन गर्नु मैले धेरै कमाएँ भने। केटा बाइकको फेसन छ, बाइक किन्नु थपेर है, तर
हिजो मैले भनेको सम्झिरहेछ नि केटाले। ओ केटा, मैले हिजो भनेको सम्झेर केटाले आउने बित्तिकै मलाई देखिहालेछ हौ।
ल केटा मोटर बाइक किन्नु थपेर।
छिटो मान्छे।
ल ओके साथीहरू, मैले चाहिँ यहाँ टिका टालो पनि लगाइदिइसकेको छु मेरो भान्जा भाइहरूलाई। अब केही छिनमा हामी चाहिँ तलतिर खानासाना खान जान्छौँ। एकदम हेरेर अन्तिमसम्म हामीलाई हेरेर चाहिँ साथ दिनु होला। यस्तो छ यो हाम्रो गाउँघरको निम्तो, यसरी चल्छ, यसरी जाने के अरे होइन। ल हेर्नुहोस् है, सबै अब आफ्नो धुनमा हुनुहुन्छ, कोही खाँदै हुनुहुन्छ, कोही गफ गर्दै हुनुहुन्छ होइन, कोही हाँस्दै हुनुहुन्छ मजाले। चिसो चिसो मौसम छ। ल हेर्नुहोस् है यहाँ। ल यो टिका टालो कार्यक्रम एकदम सबैजनाले टिका टालो लाउनु हुँदैछ। यो चाहिँ हाम्रो यो छेवारमा चाहिँ आउने जति जति पनि निम्तालु महानुभावहरू हुनुहुन्छ उहाँहरूले चाहिँ आएर यहाँ टिका लगाइदिनुपर्छ।
सर्टकटमा के यो चाहिँ
सर्टकट
अब सिममालाई पनि नलगाइदिउँ है, उता त्यो तिनजनालाई चाहिँ नलगाउँ ल। यसलाई त पछि जुवाइसँग हो, जुवाइसँग मात्रै लगाउनु भन्दा।
हेट लास्टै खल्लो यार।
आमा, यसरी दक्षिणा दिनुपर्छ पैसा टिका लगाएर हेर्नुहोस् है। सामचेत मामाजी खाली छ? ए ल मेरो लेखिदिनु न ल, अनिल राई भनेर टक्कसँगले। यहाँ चाहिँ म सामचेत गर्न आइरहेको छु यहाँ टक्क। अब म सामचेत भनेको चाहिँ यहाँ थोरै सहयोग स्वरूप गर्नुपर्छ। अनि पछि उहाँहरूले फेरि पछि हाम्रो बार्जो हुँदा पनि उहाँहरूले गर्नुहुन्छ, त्यस्तो हुन्छ हाम्रो सिस्टम चाहिँ गाउँमा।
कस्तो नचाहेको छिरी गएछ यसो गर्दा गर्दा यहाँ ठिकै।
मेरो पालो छ है अनिल राई मानेटोल। 1010 रहेछ मेरो तपाईँको तिर्ने होइन, 1010 दुईचोटिकोमा, मेरो बिहे र मेरो भाइकोमा।
हजार कति?
अनि कति जस्तो हाल्नु? हजुर रोप्ने 2500 लेखिदिनु न है।
होइन यस्तो होला हौ। ल रेडी गरिदिएँ मैले एकैचोटि, तपाईँ मिलाउनु लास्टमा है यो चाहिँ।
ए ठिक्क बनाएर पठाएको रहेछ त बुढियाले।
मलाई थोरै अगाडिदेखि हानिदिएको छु कि तपाईँ मिलाउनु यो पछि।
खाना खाएर पो पहिला दर्ता गर्ने त।
ल ल ल ल दिउँ दिउँ दिउँ, जाडो जाडो छ है, भित्री कोट लाउनुपर्छ छैन चट्ट परेर।
गाउँभरि खोज्दा खोज्दा सुरुमा ए ल ठिकै छ।
हाम्रो चाहिँ अलिकति वरपर छ है, वरपर हेर्नु।
के मेरा साथीहरू चाहिँ सबै खानातिर गइसकेको छ, म चाहिँ थोरै गरी। दाजु अनि सन्चै हुनुहुन्छ? सन्चै। खानातिर लाग्दैछु म पनि। दर्शक साथीहरू यता तलतिर चाहिँ भर्ते रहेछ टक्कसँगले खाना खाँदै हो, तातो तातो। ए गाउँले, ए गाउँले। ल यता चाहिँ भर्ते
त्यो भाइलाई मिलालाई यसो गर्नु
के ए भइहाल्छ नि त। तपाईँ खाना लिइसक्नुभयो?
म त खाना लिइसकेँ।
ए ल ल बस्दै गर्नु नि त है।
फेरि
के भन्नुभयो?
अस्ति मिलाले पनि गरेको थियो, देखियो
त्यो हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन होला क्या?
हो र?
हजुर।
के छ
ए भाइ के छ? सन्चै? हेलो सोल्टी, के आरामै हुनुहुन्छ? कहिले कतिको छुट्टीमा आउनुभयो?
यता यता?
2 महिना। हजुर
अनि के छ त विचार?
हजुर। मेरो चाहिँ यस्तो छ हौ, Sharmila blog rural Nepal quest भन्ने छ कि च्यानलको नाम चाहिँ Sharmila blog rural Nepal quest भन्ने छ।
होइन channel के अरे? Sharmila
blog rural Nepal quest भन्ने छ कि
rural Nepal quest.
युट्युबमा गएर त्यो सर्च गरेपछि आइहाल्छ कि, हेरिदिनु होला तपाईँले नि।
अझै हेर्छु।
यस्तो 1 लाख हान्दिनँ त हाम्रो च्यानललाई, च्यानललाई यस्तो गर्दैन नि। ठिक छ ठिक छ। उहाँ चाहिँ हाम्रो सावाको धनविक्रम राई, समाजसेवी बुद्धिजीवी मान्छे। यता आएर सबै खाइसकेछ यार, पर्खिँदा पर्खिँदा म चाहिँ यार। हो सोल्टी के हो, बोलाउनु पर्दैन?
हजुर।
केसँग लिउँ दाजु खाना?
म भाइ खाना अहिले लिँदिनँ ल, अलिक समस्या छ कि त्यही भएर अलिक बिस्तारो बरु लिउँ ल।
नलिनु हुने? दाजु प्रायः खाना लिनुहुन्न क्या, उहाँ एकदम ग्यास्ट्रिक।
के छ राँगो हो, राँगो कुखुरो बङ्गुर सबै रहेछ होइन?
सबै छ।
ल ल यो चाहिँ चिकन सुप भन्नु कहिले हेऱ्यो ल अहिले यार।
वंश। ल तपाईँको म
ए ए ए बन्दैछ त, बनिसक्यो त, अब माछा हाल्ने हो छिटो।
असला अरे होइन?
यो चाहिँ बङ्गुर हो, हजुर। असला पालौँ भनेर नि केटा खाउँ भनेको ल्याइदिँदैन के गर्नु, पालेरै खाने बेला भयो क्या।
माछा यहाँ यत्रो भएको कतार एउटा जान्दैन मुनिहरू।
हरियो मासु नि त।
यो चाहिँ राँगो, राँगै राँगो मात्रै रहेछ, टन्नै त्यत्रो मासु कसले खाने
हाम्रो भाउजू चाहिँ खालि के
दाल पनि छ नि।
बाफ्रे बाफ्रे।
भने खानु भनेको के मान्छ।
ल हेर्नुहोस् है साथीहरू, हाम्रो चाहिँ यो भतेर भन्छ, यहाँ चाहिँ खाना साना सबै पकाइन्छ, तरकारी सरकारी मासु सासु सबै। के खानु मिल्दैन नि, चिल्लो पिरो यसो मासुहरू हेरो खाउँ खाउँ लाग्छ है, खाएपछि बिसाइहाल्छ।
कहिले नलिनु।
खाना लिने रहेछ है सबैजना।
झोल खाँदैन।
मामाजी के हो अनि?
खाना लिनु हुँदैछ?
होइन, खोर्सानी खोर्सानी भात।
हाम्रो मामा लजाउनु भयो यार, घोप्टिँदैछ।
खोर्सानी पनि लिँदैछ।
साह्रै रमाइलो मान्छे आइपुगेको हो।
भर्खर आएर
खाउ न मजाले, गम्ती गम यार।
है त।
मासु खाए जस्तो तरिकाले खाउँ त।
राँगाको मासु।
हाम्रो गाउँघरको कार्जो चाहिँ यसरी टक्क खाइन्छ भुइँमा बसेर आनन्दले, चित्रा गुन्द्रीमा बसेर, होइन भाइ? हजुर दाजु। यो चाहिँ सावाको खतरा ठेकदार। हाम्रो गाउँघरको विशेषता यस्तै छ, टपरीमा खाने हो, टक्क गुन्द्रीमा बसेर एकदम मजाले यसरी हाम्रो चाहिँ कार्य गरिन्छ गाउँ।
भाइहरू है।
हामीलाई चाहिँ दिएको छ नि उसले फेरि। त्यो उसलाई क्या दिनेसम्म क्या
मालिङ्गोको अचार।
ओके दर्शक साथीहरू, आज चाहिँ यहाँ गाना एकदमै बजिरहेको छ, त्यही भएर खिच्नु राम्रोसँग पाइरहेको छ। ल है दर्शक साथीहरू, यो चाहिँ हाम्रो किराँती संस्कार अनुसार, हाम्रो राई जातिको संस्कार अनुसार माउली मावलीहरूले चाहिँ राख्ने चलन छ। यो चाहिँ राँगाको टाउको रहेछ पुरै सबैजनाले। आमामा। लास्ट थियो गेडोले यार। ल है, अब चाहिँ साँझ पर्दै जाँदैछ। यस्तो छ निम्तालु महानुभावहरू सबै आउनुहुने कार्यक्रम भइरहेछ, सबै आउनुहुँदैछ, जानुहुँदैछ, खानासाना खाइसक्नुभयो कोही। अब चाहिँ तपाईँ लाग्नुहुने हेर्नु न ल। ताल से ताल मिला। ए पप्पी।
बाई बाई भन न, बाई बाई।
हजुर। ए खानु न खानु, मजाले खानु है, खानुहोस् है, खानुहोस् है, खानुहोस् है।
खानुपर्छ। अहिले आउँछु।
ए मान्छे छ के हो?
होइन होला।
कपडा। ल उहाँ हाम्रो अङ्कलजी चाहिँ अब घोडामा चढेर जानुहुन्छ, उहाँ चाहिँ अलिक अपाङ्ग पनि हुनुहुन्छ। घोडा यस्तो छ है, हल्लिन्छ हेर्नुहुन्छ पुरै गरेर। सँग जानुहोस् है त। ल ल ल, हस् हस्। त्यो लिई माग्नु भयो कि उहाँले, त्यही भएर थोरै लिइदिएको बिचरा। के हो? यो चाहिँ बुढो माउलीको लागि हो। उहाँ हाम्रो फुपू, उहाँकै छोरो कान्छोको चाहिँ आज छेवार, उता चाहिँ माइलो हो। ल यता चाहिँ माउली मावली, बुढो माउली, फुप्रो माउली, के के जति भन्छ हाम्रो राईहरूको संस्कार अनुसार यहाँ चाहिँ टाउको राख्ने, टाउको राखेर चाहिँ एउटा सम्मान गर्ने, शिर उभाउने भन्छ होइन, त्यो राख्ने कार्यक्रम चाहिँ हुँदैछ यहाँ। बाबु के खाएको हो? बाबुले ढुङ्ग्री खाँदैछ, ढुङ्ग्री। लो हो हजुर,
ढुङ्ग्री खाएको, ढुङ्ग्री खाएको भन्नु
गाह्रो पर्छ कि फुवाहरूले आज। यो चाहिँ एकैचोटि राख्नु हुने, यो चाहिँ बुढो माउलीको लागि, यो चाहिँ मामालीको लागि। यता पिउने चिज पनि छ, यता पकाएर खाने चिज छ। सरी, आउनुहोस् है, चल्दैछ यस्तो यता त। ल के के ल्याउनु भयो नि? आम्मामामा, यति पिउने सिउने चिजहरू जस्तो छ, जुसहरू। यो कार्यक्रम चाहिँ हाम्रो उता खान्ते पिन्ते पनि तल हुँदैछ। खान्ते पिन्ते लगभग सकिनु लाग्यो अब सबै होइन।
अब निम्तालुहरू पनि आउने जाने क्रमहरू चलिरहेछ। आउने क्रमहरू अलिक कम, जाने क्रम ज्यादा हुँदैछ। र यो चाहिँ अब माउली मावलीको एउटा रित हाम्रो संस्कार परम्परा अनुसार राखिँदैछ। एकदम मजाले हेर्नु होला दर्शक साथीहरू। सबै खान्ते पिन्ते पुरा भइसक्यो, सबैलाई मेलो अनुहार छ। ल धमाधम माउली लाग्ने कार्यक्रम हुँदैछ आजको हाम्रो गाउँघरको कार्जो अथवा कार्यक्रम भनौँ न होइन। हेर्दै हुनुहुन्छ तपाईँहरूले। यसरी नै हाम्रो संस्कार अनुसार खान्ते पिन्ते आदि इत्यादि भएपछि हाम्रो यसो माउली मावलीहरूको यसो शिर उभाउने कार्यक्रमहरू हुन्छ। अनि अरू के छोरी मान्छे छोरी चेलीलाई चाहिँ कुखुराहरू राख्ने के के जति भन्छ। त्यसपछि चाहिँ हाम्रो कार्य सकिन्छ त्यस। ल है ल है माउलीहरू बसौँ है। यता माउलीहरू आउनु हुँदैछ हाम्रो सावाको सबै। म पनि माउली हो, तर म चाहिँ अलिक क्यामेरान गरेर सबै खिचिरहेको छु उहाँहरूले। आउनुहोस् है आउनुहोस्। ल हाम्रो दिनेश काका घरको मुख्य माउली बसौँ त। ल ए देवा पुर्खा यहाँ बस्नु नि तपाईँ, हुन्छ त्यहीँ बस्नु न त्यहीँ, हुन्छ हुन्छ। अ दिलु बस न माउली जति बस्नु त माउली माउली। ए माउली त थुप्रो रहेछ यार, गाउँ सबै माउली हो। ल ल ल आऊ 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 माउली आऊ है माउली। ल माउलीहरू यो सबै माउलीहरू हाम्रो माउलीहरू यहाँ बसिराख्नु भएको छ टक्कसँगले। यता हुनुहुन्छ सबै माउलीहरू। यतातिर लगभग हामी 20-25 जना रहेछौँ, 20-25 घर भनौँ न होइन। ए ल अटेन भने त बुढो माउलीकोतिर बस्दा पनि हुन्छ।
बुढो माउली उतादेखि आउनै सकेन के बुढो माउली।
थुप्रो माउली रहेछ यार।
यता हुनु सबै हाम्रो मामाली अरू नाताहरू। छोरी मान्छे जति मात्रै अन्याय पर्नु भएछ, छोरा मान्छे चाहिँ सबै रानी गोन्द्रेमा।
ल है माउलीहरूको ग्याङ हेर्नुहोस् है, आमामामामामामा
यसो मिलाएर बसौँ न।
पुरै 20-25 जना भन्दा ज्यादा छौँ हामी। ल ल अब चाहिँ यहाँ माउलीहरूलाई उहाँहरूको दाजुभाइले बोल्नुहुन्छ, अनि फेरि यता माउलीको तर्फबाट बोल्छ। ल यस्तो छ माउली।
भनौँ कि हाम्रो जुन पहिला पुर्ख्यौली इतिहासको मुद्दुमबाट बोलौँ।
होइन, मातृभाषादेखि नै पुर्ख्यौली भाषाबाटै बोलिदिनुहोस् न एकचोटि, अलिकति राष्ट्रभाषातिर जानुहोस् न।
हुन्छ ल।
तपाईँको भनेको किनभने आनको यो छाप्री पहिला मातृभाषा भनेको चाहिँ पुर्ख्यौली मुन्धुमबाट, त्यसपछि राष्ट्रिय भाषा।
ल है मला आनका मला सिसम छा साबा छाउ मला खाइसनिसे कियाङपति लामालिसा खारामा तल तिनटा आनको कर्म लियाङ चोचोटी तिनटा कर्म र मला झुडा कर्म ल खाइसनिसे दुख्छ बुवा मते मान्नु माउलीसे चालिसा र छ मोडा कुटुम्ब मात्रै मान्नु र छ आइलिसा माग्नु छ आछो छ अघिल्लो टेलिसा र छ मुनको पछि मलाई नि झुडा कर्म न छुवा मालिसा टाङ टाङ खोमाउ लागिल छुवा कुटुम्बका मात्रै मान्दिन छ मोडाकला खानातिर हिमाल गङ्गा उत्तर कुवा रहेछ, चोमालुङमा रहेछ, चोमालुङमा भेन्डाला मलाई नि एउटा मुके रहेछ, मुके मोडाकाङ कानकाला समुद्र लिसिन्छ रहेछ, समुद्र सानो खोज्दा समुद्र लिसिन्छ ससला रहेछ। मोडाकाला खाइसकेपछि
दुख्छ त्यस्तो निकै बानो भन्नु।
खाना सायपे खाना लिएमा कोको दिशा निमाङ स्या चोक मौमा काहे
उहाँले बोलिसक्नुभयो, अब माउलीको तर्फबाट बोल्नुहुन्छ फेरि माउलीहरूले।
मेटाङ्नु।
यहाँ चाहिँ हाम्रो मावलीको तर्फबाट उहाँले बोल्नु हुँदैछ।
आठो छुवा यङिन कुइसा अब।
अलिकति हाम्रो भाषामा बोलिराख्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छैन होला।
अब हाङ
उहाँहरूले के भन्नुहुँदैछ भने म तपाईँलाई थोरै
छुवा ल।
भनौँला।
छुवा ल, अखेरी ल। मुसुबुङ ल, चाखाङे लिसाउ रहेछ। मरङका अब मुनि चाखा लिसाका लाम्चा टारिङ।
भेटेन हौ।
मुन तामाङा छङकान लिसा। अनका भानिजा खाट्ने जम्मै खुइसाके कला बटेले। ल है त
मावलीको तर्फबाट बोलिसक्नुभयो, यहाँ चाहिँ के अरे आशीर्वाद साशीर्वाद सबै दिइसक्नुभयो।
के अरे, मातृभाषा नजान्नेहरू बुहारी चेली पनि हुनुहुन्छ, होइन? त्यसले गर्दाखेरि नेपालीबाट मैले अब फेरि थोरै दोहोऱ्याइदिएँ है।
ठिक, ठिक, खपन दाइ।
अब कोयाङबाची
मै जान्दै छुइनँ, आफ्नो भाषा बिर्सिसकेको छु यार।
साँच्चै है, हामी तपाईँले अनको भान्जादैन, होइन? आखिरी इष्टमित्र बोलाउनुपर्छ। त्यो पनि कहाँ उहाँले हिमाल बिना सिम बन्दैन, सिम बिना नदी बन्दैन, नदी बिना सागर बन्दैन भने जस्तै है। अब हामीहरू अब मावली भयौँ एउटा है। अब त्यसरी गर्दाखेरि आफ्नो कुरा मिसि नै हाल्छ है। तपाईँहरूको अब मावलीहरूको शिर नढलोस्। अनि त्यसरी नै मावलीबाट हामी भान्जा चेला भएनौँ भने चाहिँ साँच्चै अब साँच्चै हामी मावली छौँ, भान्जा चेला आयौँ।
मावली बस्दछ।
अब सदैव उहाँको यो तेस्रो चूडाकर्मलाई सफलताको साथ यो मात्रै नभएर आगामी नभुलोस्। हो कि भन्नुहोस् त? अब पछिल्लो हाम्रो अझै भान्जा चेला पनि यो संस्कारलाई नभुलोस्। हामी परान्तुसम्म बाँच्ने हौँ। अन्त हाम्रो तर्फबाट पनि हाम्रो भान्जा चेलालाई राम्रो सफलता कामना जाओस्। त्यति नै बुहारी चेलीले पनि सबै बुझिराखौँ। के के भन्दैछ बन्ता भाषामा भनेर हाम्रो यहाँ नानीलाई पनि।
दर्शक साथीहरू, आजको भिडियो चाहिँ मैले अब यहीँ नै सक्न चाहेँ। हाम्रो गाउँमा यसरी कार्यहरू गर्दाखेरि हाम्रो गाउँको छुट्टै विशेषता छ, होइन, छुट्टै संस्कार रीतिरिवाजहरू छ। हाम्रो चाहिँ यसरी अब राई जातिहरूको चाहिँ अब छेवार कार्यक्रम अर्थात् व्रतबन्ध कार्यक्रममा चाहिँ यसरी मावा माउली, बुढो माउलीहरू अथवा छोरी चेलीलाई छेकुफिलाहरू राख्ने कामहरू हुन्छ, होइन। तपाईँहरूले देखिहाल्नुभयो, माउलीहरूलाई त्यसरी टाउको राखेर एउटा सम्मान गरिन्छ। अनि हाम्रो भिडियो के कस्तो हुँदैछ, हाम्रो भिडियो हेरेर तपाईँहरूले कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। अनि हाम्रो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनु भन्दै फेरि अर्को भिडियोमा तपाईँ हाम्रो भेट हुने नै छ भन्दै आजलाई बाई बाई। यस छेवार कार्यक्रमबाट म तपाईँहरूसँग बाई बाई भन्न चाहेँ।